यो विपदको अवस्थामा पालिकाका गुनासाहरू तपाईमाझ आइपरे, ती समाधान गर्नको लागि तपाईँ बेलैया नाकामा जानुभएको छ। सर्वप्रथम तपाईँले कसरी पहल कदम अगाडि बढाइराख्नु भएको छ?
विशेष गरी हामी मालारानी गाउँपालिकाका अधिकांशै जनताहरू त्यहाँ भारत प्रवासबाट रोजगारीको सिलसिलामा गएका मान्छेहरू त्यहाँ आएर अलपत्र परेको अवस्थालाई हामीले चाहिँ उहाँहरूको फोन मार्फत हामीलाई गुनासो गुहार गर्नुभएको हुनाले हामी त्यसतर्फ गयौँ र त्यसतर्फ गइसकेपछि अनि के रहेछ भने त्यो हामीले सोचेका थियौँ नेपालको बोर्डरमा आइसकेको र नेपाली त्यहाँ प्रहरीहरूबाट दमन भयो भन्ने खालको कुरा सुन्नमा आएको थियो। त्यो नभएर उनीहरू भारततर्फै भारतको बोर्डरमै उतैका प्रहरीबाट दमन भएको कुरा रहेछ र हामी आएपछि हिजो बिहान 8:30 बजे हामी रातारात आएर बिहान 8:30 बजे सिडिओ साहबका चाहिँ हामी गयौँ। रूपन्देहीको सिडिओ साहब, त्यहाँका चाहिँ एसएसपी समेतको हामी बसाइ बसियो र त्यहाँको के अवस्था छ, यहाँ त धेरै हार गुहार भयो, खाना पनि पाएनौँ भन्नुहुन्थ्यो। हिजो साँझ मात्रै खाना खानुभएको, अहिले 2 बजेसम्म पनि हिजो खाना नदिएको अवस्था हो र हिजो 2 बजेपछि खाना खान दिने र अनि त्यही क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउनको लागि हाम्रो त्यहाँ रूपन्देहीको सिडिओ साहब समेतका यो सुरक्षाकर्मीहरूको टिमले पहल गर्यो। र भोलि चाहिँ उहाँ
भनेपछि त्यहाँ अहिले पहल कदमी अगाडि बढाइरहेको छ रूपन्देहीको प्रशासन, तपाईँ पनि स्वयं गाउँपालिकाको अध्यक्ष त्यहाँ जानुभएको छ। विशेष गरी मालारानी गाउँपालिकाका कति व्यक्तिहरू त्यस बर्डरमा रोकिनु भएको छ, अहिले भारतको क्वारेन्टाइनमा उता जानुभएको छ अहिले?
खास भन्ने भने हामीले चाहिँ उहाँहरूको सूचना अनुसार 195 जना त्यहाँ आएको भन्ने हामीलाई फोनबाट जानकारी भएको थियो। अहिले भागदौड गरेर त्यहाँ चाहिँ अहिले करिब करिब 90 जना जति मालारानी गाउँपालिकाका मान्छेहरू छन् र अरू सबै नेपाली गरेर 370 जना त्यहाँ भएको अवस्था पाइयो। इभन अर्घाखाँचीको 139 जना त्यहाँ अहिले हुनुहुँदो रहेछ। र अनि उहाँहरूसँग खासै हामीले चाहिँ के भने अब इन्डियन बोर्डरमा भएको उहाँहरूले कोही खाना नपाउने अवस्था हो कि भन्ने हामीले विशेष त्यसतर्फ ध्यान दियौँ र त्यहाँ खाना पाएको अवस्था रहेछ र अनि त्यो उहाँको स्वास्थ्य चेक जाँचपछि उहाँहरूलाई यहीँ क्वारेन्टाइनमा राख्ने व्यवस्था मिल्यो र हामीले त्यही सिलसिलामै एकजना हड्डी भाँचिएका मान्छे र अनि सुत्केरी अनि सानो बच्चाहरू समेतका 8 जना मान्छेहरूलाई चाहिँ यस्तो अवस्थामा यो क्वारेन्टाइनमा राख्नुभन्दा होम क्वारेन्टाइनमा राखेर उहाँहरूको स्वास्थ्य परीक्षण गराउन पनि पाइने, त्यस्तो गर्दा ठिक हुन्थ्यो भनेर हामीले चाहिँ उहाँहरूसँग अनुरोध गऱ्यौँ र अनुरोध गरे पश्चात केही हाम्रो मालारानी गाउँपालिका वार्ड नम्बर 3 को एकजना मान्छेलाई पनि त्यहाँ ल्याएको छ, त्यो निरज खनाल हो उहाँको नाम। र के पर्दो रहेछ भने उहाँ निरज खनालको सुसारे चाहिँ उता उहाँको छोरा उतै रहनुभयो, उहाँ निरज खनाल चाहिँ वारी आउनुभयो। त्यसो भएको हुनाले कि दुवैजना एकै ठाउँ गराउनु पर्यो, होइन भने केही दिन अब भोलि 10 बजीसम्म भए पनि यहाँ राखिदिनुहोस् भनेर तिलोत्तमा यो नगरपालिकाको प्रमुखसँग अनुरोध गरेर अहिले शङ्करनगरको क्वारेन्टाइनमा चाहिँ हाम्रो निरज खनाल चाहिँ हुनुहुन्छ। भोलि उहाँहरू बाउ छोरा हुन सक्यो भने लिएर आउने, नभए चाहिँ घरका परिवारहरूले स्याहार गर्न सक्ने भए मात्रै लिएर आउने भनेर भनेका छौँ।
भनेपछि तपाईँहरूले त्यो ठाउँबाट अहिले चाहिँ कति 8 जनालाई यता नेपाल भित्रै सक्नुभयो?
र हजुर, नेपालभित्रका छन् 8 जना। हजुर,
विशेष गरी सुत्केरी भएकी महिला लगायत अन्यलाई भित्राउनु भयो।
बच्चाहरू। हजुर, त्यो
ती व्यक्तिहरूलाई सहज रूपमै अर्घाखाँची ल्याउने व्यवस्था गरिन्छ कि रूपन्देहीको क्वारेन्टाइनमा राखिन्छ?
अहिले रूपन्देहीकै क्वारेन्टाइनमै राखिएको छ शङ्करनगरमा। र एकजना निरज खनालले म घरमै जान्थेँ, मलाई अलि हड्डीको समस्या छ भन्नुभएको भएर उहाँको छोरा फेरि जो सुसारेको रूपमा जानुभएको थियो उहाँ फेरि उतै बोर्डर बाहिर चाहिँ रहनुभयो। मैले सिडिओ साहबलाई अनुरोध गरेर के भनेको छु भने त्यो मान्छे पनि ल्याइदिनुहोस्, कमसेकम स्याहार सुसार गर्ने मान्छे नभएसम्म यो बिरामीलाई के गर्ने भनेर भनेपछि।
10 बजेको समय दिनुभएको छ। नभए चाहिँ उहाँको परिवारबाट अनुरोध भयो भने मात्रै लैजाने भनेर हाम्रो तिलोत्तमा नगर प्रमुखले भन्नुभएको छ। भोलि 10 बजेसम्मको लागि उहाँहरूलाई त्यो शङ्करनगरको क्वारेन्टाइनमा राखियो।
अन्य परिवारहरू जुन भारतबाट नेपाल आउने भनेपछि अलिकति परिवारमा पनि खुल्दिली छाएको छ होला, के समस्या हुन्छ कि भनेर ती परिवारका सदस्यहरूलाई के भन्नुहुन्छ आम मालारानीवासीहरू लगायत जिल्लावासीलाई?
म जिल्लावासीलाई के भन्न चाहन्छु भने अब यो विश्वभरको यो संक्रमित यो पिरियड हो, त्यसो भएको हुनाले हामी जहाँ जस्तो ठाउँमा छौँ त्यहीँ चाहिँ लकडाउन गरेको अवस्था हो। उहाँहरू आइहाल्नु भएछ, बाइचान्स उहाँहरू आउनुभयो, उहाँहरूको उद्धार भएको छ कि छैन, उहाँहरूलाई खानापिनाको व्यवस्था कस्तो छ, गरिएको छ छैन, कहीँ विदेश भएको हुनाले हेपिएको छ कि भन्ने खातिर हामी आएका हौँ। उहाँहरू हेपिनु भएको छैन, उहाँहरूलाई निरन्तर रूपमा चेक जाँच हुने र खानपिनको व्यवस्था राम्रो प्रबन्ध भएको छ। त्यसो भएको हुनाले घर परिवारका कुनै पनि मान्छेले 14 दिनको लागि तपाईँहरू सहेर बस्नुहोस्, उहाँ सकुशल या फिर्ता हुनुहुनेछ भन्ने आश्वस्त गराउन म चाहन्छु।
भनेपछि परिवारका सदस्यहरूले अलि आत्तिनु पर्दैन, विशेष गरी यो रोगबाट बच्नको लागि उहाँहरूलाई सही ठाउँमा राखिएको।
एकदमै एकदमै हो।
अब अन्त्यमा के भन्नुहुन्छ?
म विशेष गरी सिङ्गो यो जो जसले यो देउराली एफएम सुनेर बस्नुभएको छ श्रोता महानुभावहरूलाई के भन्न चाहन्छु भने अहिले हामी हतासिने आत्तिन पर्ने अवस्था छैन। हामीले धैर्य धारण गरौँ, हामीले स्याहार सफाइमा चाहिँ सुगर सफाइमा चाहिँ ध्यान दिउँ र भनेको मानौँ अनि एक अर्काको घरमा नजाउँ। अनि यदि विदेशबाट प्रवासबाट कोही आउनुभएको छ भने पनि आफ्नो होम क्वारेन्टाइनमा अनुशासित भएर बसिदिनुहोस्। होइन भने हामी सिङ्गो मालारानी गाउँपालिकादेखि लिएर सबै स्थानीय तहहरूमा चाहिँ क्वारेन्टाइनको व्यवस्था छ। त्यो क्वारेन्टाइन भनेको त्यत्तिकै तपाईँहरूलाई लगेर घुचेरेर फाल्ने ठाउँ होइन। त्यहाँ लगेर तपाईँहरूलाई पनि चेक जाँच गर्ने अनि खानपिनको व्यवस्था मिलाउने, स्याहार सम्हार गर्ने, टोयलेटको व्यवस्था गरिएको छ, सेनिटाइजरको व्यवस्था गरिएको छ, साबुन पानीले हात धुनेको व्यवस्था गरिएको छ भने तपाईँहरूले कुनै पनि झर्को मान्नु पर्दैन। 14 दिनको लागि यहाँहरू बसिदिनुहोस्, अनुशासित भइदिनु भयो भने हामीले कुनै पनि हालतमा यो सङ्क्रमणबाट मर्न दिने छैनौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
मालारानी गाउँपालिकाभित्र भारत लगायत अन्य मुलुकबाट भित्रिने व्यक्तिहरूलाई झन्डै 100 बेडका क्वारेन्टाइन स्थापना गर्नुभएको छ। ती बेडहरू त स्थापना गर्नुभयो, ती बेडमा अब तत्कालको लागि राख्न परेमा जस्तो कि खाद्य वस्तुलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हामीले के छ भने हामीले एउटा विशेष कोष खडा गरेका छौँ, यो सङ्क्रमित विशेष कोष भनेर खडा गरेका छौँ मालारानी गाउँपालिकाले। त्यो कोषमा अहिले हाम्रो चाहिँ अस्ति त्यो कार्यविधि पनि तय भइसकेको छ र त्यो कार्यविधि भयो हुँदाको दिनमै हाम्रो 12 लाख जति पैसा त्यहाँ कोषमा जम्मा भएको छ। हामी यही कोषबाट त्यो खाद्य वस्तुहरू उपलब्ध गराउने अनि त्यो क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई कुनै पनि अभाव फर्किन नदिने गरी हामीले त्यो रकमको व्यवस्था गरेका हौँ। त्यसै अनुसार उहाँहरूलाई खानापिना, बस्न अनि स्वास्थ्य परीक्षण गर्नको लागि हामीले व्यवस्थापन गर्ने भनेका छौँ र हामीले चाहिँ सारा चेक जाँचका हत्कण्डाहरू अपनाएका छौँ। हाम्रा स्वास्थ्य कर्मीहरू एकदम उद्धत हुनुहुन्छ, जहिले पनि उहाँहरू अप टु डेट हुनुहुन्छ। हामीले अहिले भर्खरै पनि हामीले चाहिँ त्यो यो कीटनाशक औषधिहरू लिएर आएर सबै ठाउँ छर्ने भनेर टब्लेटहरू किनेर तयार छ। अब भोलि पर्सिदेखि नै हामीले चाहिँ प्रत्येक ठाउँमा सरसफाइका अभियानहरू चाल्नेछौँ र हामीले त्यो क्वारेन्टाइनमा राखेका मान्छेलाई कुनै पनि अभाव सिर्जना हुने दिने छैनौँ। इभन ज्याला मजदुरी गर्नेहरूको लागि पनि हामीले खानपानको व्यवस्था मिलाउनेछौँ। यहाँहरू धैर्य धारण गर्नुहोस् र भनेको मानिदिनुहोस्, तपाईँलाई कुनै चिजको अभाव हुने छैन भन्न चाहन्छु।